न सांसद, न जनताको जनमत, न कुनै राजनीतिक दलमा सक्रियताका साथ राजनीति, तर पनि सरकारमा महत्वपूर्ण मन्त्रालयको नेतृत्व। यो नेतृत्व सम्हाल्ने व्यक्तिमा केही खास त पक्कै हुनुपर्छ भन्दै जनताबीच, कार्यकर्ताबीच आज प्रश्नहरू उठिरहेका छन्। प्रश्न हो प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारमा नियुक्त भएका उद्योगमन्त्री गजेन्द्र हमालको। सरकार गठन भएको 88 दिनपछि बल्ल प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले पूर्णता पाएको छ। 3 महिना बित्नै लाग्दा पनि मन्त्रालयहरू मन्त्रीविहीन राखेको भन्दै चौतर्फी आलोचना खेपेका देउवाले अहिले मन्त्रीमण्डललाई पूर्णता दिँदा पनि आलोचनाबाट मुक्त हुन सकेनन्। त्यसको कारण हो उनले यसपटक पनि गैर सांसदलाई मन्त्री बनाएका छन्। संविधानको मूल मर्म विपरीत देउवाले नेपालगञ्जका गजेन्द्र हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त गरेका छन्। हमाल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान हुन्। यसअघि प्रधान न्यायाधीश जबराको कोटामा बिचौलियाका रूपमा रहेका दीपक तिमिल्सिनालाई मन्त्री बनाउने चर्चा चलेको थियो, तर उनको नाममा विवाद भएपछि देउवाले कांग्रेस पृष्ठभूमिका हमाललाई प्रधान न्यायाधीश जबराको कोटामा मन्त्री बनाएका हुन्। यद्यपि हमाल कांग्रेसका पनि जिल्ला स्तरीय नेता हुन्। देउवा निकट नेताहरूले उनी कांग्रेसको कार्यकर्ता भएकै कारण मन्त्री बनाइएको भन्दै प्रधान न्यायाधीशको कोटा होइन भनेर रक्षा गरिरहेका छन्। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले समेत शुक्रबार पनि प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री परिषदमा प्रधान न्यायाधीशलाई भागवण्डा नभएको जिकिर गरेका थिए। तर हमालको नाम कांग्रेसको कोटामा परे पनि सो नाम प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सिफारिसमा परेको बताइएको छ। मन्त्री बन्नका लागि 101 जननिर्वाचित सांसद हुँदाहुँदै हमाल कसरी मन्त्री बने भनेर अहिले कांग्रेसीहरू नै प्रश्न सोधिरहेका छन्। उनीहरू हमालको त्याग र बलिदानको जवाफ खोजिरहेका छन्। गैर सांसद मन्त्री बनेको अवस्थामा 6 महिनाभित्र जनताबाट अनुमोदित हुनुपर्ने, नभए पदमुक्त हुने व्यवस्था छ। त्यस आधारमा अहिले मन्त्री बनेका हमाल 6 महिनाभित्र संघीय संसदको सदस्यमा निर्वाचित हुनुपर्छ, नभए उनी पदमुक्त हुनेछन्। माघमा हुने राष्ट्रिय सभाको निर्वाचनमा हमाललाई सांसद बनाउने बारेमा समेत छलफल चलिरहेको बुझिएको छ। मन्त्री परिषद सूचीमा हमालको नाम 19औं वरीयतामा छ। विक्रमसम्म 2010 फागुन 8मा जन्मेका हमाल 2040 सालमा नेपालगञ्जको त्रिभुवन चोकमा राजा रानीको तस्बिर च्यातेपछि चर्चामा आएका थिए। कांग्रेस नेता सुशील कोइरालासँग मनमुटाव बढेपछि देउवा पक्षमा लागेका उनी कांग्रेस विभाजनपछि प्रजातान्त्रिक कांग्रेसको जिल्ला सभापति बनेका थिए। उनी 2064 को संविधान सभा निर्वाचनमा उम्मेद्वार थिए, तर माओवादी नेता तिलक परियारसँग पराजित भए। हमाल अहिले पार्टीको क्रियाशील सदस्य मात्र हुन्, किनकि कांग्रेसको अघिल्लो महाधिवेशनमा उनी महाधिवेशन प्रतिनिधिमा नै पराजित भएका थिए। उता प्रदेशसभा सदस्य भाइ सुरेन्द्र हमाल पनि कांग्रेसका तर्फबाट लुम्बिनीमा मन्त्री हुने निश्चित जस्तै बनेको छ। सर्वोच्च अदालतमा सत्ता गठबन्धनका दलहरूको आधिकारिकता विवाद, माधव नेपाल र बाबुराम भट्टराई विरुद्धको मुद्दा र संवैधानिक नियुक्ति बदर लगायतका मुद्दाहरू विचाराधीन रहेकाले न्यायपालिकामा आफ्नो पकड बनाइराख्न प्रधान न्यायाधीशको कोटाबाट हमाललाई मन्त्री बनाइएको भन्दै आलोचना भइरहेको छ। यस्तै असार 28 को फैसलामा संलग्न अन्य न्यायाधीशको कोटाबाट पनि राजदूत र संवैधानिक नियुक्तिमा भाग दिने समझदारी सत्तारूढ गठबन्धनमा बनेको बुझिएको छ। प्रधान न्यायाधीश र सत्तारूढ दलका तर्फबाट यो विषयको खण्डन हुँदै आए पनि पछिल्ला घटनाक्रम र आधारहरूले कोटा निर्धारणलाई पुष्टि गर्दै आएको छ।